हाम्रो नेपाली खानामा अचार अत्यन्तै स्वादिलो र एकदमै मन पराएको खानेकुराहरू मध्येमा एक पनि हो। यसपालि चाहिँ तयार गर्छौँ हामी नरिवल र पुदिना राखेर थोरै दहीसँग बनाएको यो अचार। एकदमै स्वादिलो पक्कै रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यसको लागि सुरुमा त एउटा प्यानमा तेल राखिदिने। तेल तातिएको छ, सुकेको खुर्सानी र लसुनलाई सुरुमा फ्राई गरिदिन्छौँ। यसरी तयारी गर्दाखेरिमा अचार एकदमै स्वादिलो पनि पक्कै बन्नेछ। अब यसमा टमाटरलाई राखिदिने। मैले चाहिँ मसिनो खालको टमाटर लिएको हुँ। अचारको लागि निकै नै स्वादिलो रहने गर्दछ। जबसम्म टमाटर अलि राम्ररी पाक्न खोज्दैन यसरी नै तयार गर्दै पनि रहने। अब यतिको मात्रामा हाम्रो टमाटर पनि तयार हुन थालेको छ। अब यसलाई हल्का चिसो हुनको लागि छोडिदिने। त्यसपछि मिक्सिङ जारमा यो लसुनलाई राख्ने, सुकेको खुर्सानी पनि राखिदिने अनि टमाटरलाई पनि राखिदिने। अब दही थोरै यसरी राख्ने अनि नरिवललाई मसिनो काटेर राख्ने, पुदिना पनि राखिदिने र थोरै स्वाद अनुसारको नुनलाई पनि राखिदिने। अब यसलाई पिसिदिनुपर्छ। जबसम्म मसिनो भएर स्मुथ हुँदैन तबसम्म यसलाई पिसेर तयार पनि गर्दै रहने। र यतिको भएपछि हाम्रो यो अचार लगभग तयार पनि भएको छ। अब यसलाई एकपटक यसरी मिलाइदिने। नुन के कस्तो भयो, पिरो के कस्तो भयो त्यो अनुसार चेक गरेर यसलाई सर्भ गरिदिनु पर्दछ। एकदमै स्वादिलो भएको यो पुदिना र नरिवल राखेर बनाएको अचारको रेसिपी यदि मन पर्यो भने बनाएर खानलाई नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ, तबसम्मलाई नमस्ते।